One more time, welcome to the media unveiling of Nexon K3.EV.
हामीले यो जुन प्राइसको लागि धेरै स्ट्रगल गऱ्यौँ, त्यो गर्दा गर्दै पनि विगत अघि पनि हाम्रो धेरै साथीहरूले भन्नुहुन्थ्यो के अरे प्राइस कति होला, 55 लाख 56 लाख जस्तो कुरा गरिरहेको। तर पनि हामीले नेपाल मार्केटको लागि we should bring very very best price, एकदम हाम्रो कन्ज्युमरलाई एकदम अफोर्डेबल प्राइस ल्याउनुपर्छ भनेर अहिले हामीले चाहिँ एकदमै स्पेसल प्राइस लन्चिङ यो हाम्रो नेक्सन केथ्री इएलआर लन्चिङको लागि चाहिँ हामीले स्पेसल प्राइस लिएर आएको छौँ। त्यो चाहिँ हामीले अहिले एकदमै एकदमै स्पेसल प्राइस अलिकति र त्यसमा गर्दाखेरि अहिले चाहिँ यो चाहिँ हामीले 4899।
र लन्च पश्चातै यो एकदमै नेपालको एउटा रुचाइएको ब्रान्ड मध्येको ब्रान्ड हो। त्यसमा पनि यसको मेनली कस्टमर्सहरूले यसको बोल्ड डिजाइन, रोबस्ट जुन बडी स्ट्रक्चर छ यसको सेफ्टी अनि त्यसपछि यसको जुन फङ्सनालिटी छ त्यसलाई चाहिँ एकदमै रुचाउनु भएको छ। स्पेसिफिकल्ली कुरा गर्दाखेरि त्यो बेलादेखि नै यसको हाई ग्राउन्ड क्लियरेन्स र इन क्याबिन स्पेसलाई चाहिँ कस्टमर्सहरूले एकदमै रुचाउनु भएको छ। र त्यसैलाई एड गर्दै चाहिँ 2021को जुलाईमा हामीले यसको इलेक्ट्रिक भर्जन चाहिँ लन्च गऱ्यौँ, जुन चाहिँ एउटा इन्स्ट्यान्ट हिटको रूपमा मार्केटमा हामीले त्यो बेला भएको थियो। त्यस पछाडि यसैको अपडेटेड भर्जन नेक्सन इभी म्याक्स हामीले 2023को मेमा लन्च गऱ्यौँ नेपालमा, जसलाई पनि कस्टमरहरूले एकदमै रुचाइदिनु भयो। र त्यसैसँगै चाहिँ आज हामी नेक्सन केथ्री.ईभी हजुरहरूको सामु यहाँ प्रस्तुत गर्दैछौँ। त्यसपछि यसको टेक्नोलोजी, जुन फ्युचरिस्टिक टेक्नोलोजी, जुन युजर फ्रेन्डली टेक्नोलोजी यसमा दिएको छ, त्यसले चाहिँ यसलाई एउटा गेम चेन्जर बनाउँछ। त्यसै गरी यसमा दिएको अल्ट्रा कम्फोर्टको फिचरहरू छ, त्यसले चाहिँ नेक्सन केथ्री.ईभीलाई गेम चेन्जर बनाउँछ। त्यसै गरी यसको सेफ्टी, जुन अनकम्प्रोमाइज सेफ्टी यसमा दिएको छ त्यसले चाहिँ नेक्सन केथ्री.ईभीलाई चाहिँ एउटा गेम चेन्जर बनाउँछ। त्यसले चाहिँ गाडीलाई एउटा डिस्टिङटिभ लुक्स दिएको छ। यो चाहिँ अनमिसेबल डिस्टिङटिभ लुक्स, हजुरले बाटोमा हेर्नुभयो भने चाहिँ ठ्याक्क थाहा हुन्छ कि नेक्सन चाहिँ गइरहेछ भने त्यो एउटा डिस्टिङटिभनेस चाहिँ यसले मेन्टेन गरेको छ। कस्टमर्सको इन क्याबिन एक्सपिरियन्सलाई अझै एलिभेट गर्छ। सिमिलरली यसमा फिजिटल कन्ट्रोल दिएको छ। यो फिजिटल कन्ट्रोल टच प्यानलहरू हजुरले हेर्नुभयो भने यसमा फिजिटल कन्ट्रोल प्यानलहरू दिएको छ, जसले चाहिँ यो ह्युमन मेसिन इन्टरेक्सनलाई अझै इन्ट्युटिभ, अझै इजी र अलिकति इफिसियन्ट पनि बनाउँछ। हजुरले त्यो हेर्न सक्नुहुन्छ आफै फिल गरेर है। दोस्रो यस टेक्नोलोजीको मामलामा पनि यो एकदमै गेम चेन्जिङ छ। यसमा 12.3 इन्चको अल्ट्रा एचडी सिनेमेटिक टच स्क्रिन हजुरले पाउनुहुन्छ, जसले चाहिँ एउटा इमर्सिभ र अनप्यारलड एक्सपिरियन्स चाहिँ हजुरहरूलाई प्रदान गर्दछ। र त्यसलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ अर्को एउटा 10.2 इन्चको अर्को एउटा इन्स्ट्रुमेन्ट क्लस्टर हजुरले पाउनुहुन्छ र त्यसमा चाहिँ हजुरले डिफ्रेन्ट खालले आफूलाई चाहे अनुसारले चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। र यसको एउटा एकदमै काम लाग्ने फिचर is म्याप्स। त्यो 10 इन्चको ठुलो स्क्रिनमा हजुरले म्यापलाई चाहिँ हालेर हेर्न सक्नुहुन्छ, मजाले नेभिगेट गर्न सक्नुहुन्छ, जसले चाहिँ राइड एक्सपिरियन्सलाई अझ सेफ र अझै ह्यासल फ्री बनाउँछ होइन। साइड हेर्नु परेन, अगाडि हजुरको स्क्रिनमै मजाले म्याप आउने भयो इन्स्ट्रुमेन्ट क्लस्टरमा है। र त्यसलाई मल्टिपल वेमा कन्फिगर गर्न सक्नुहुन्छ। हजुरलाई कसरी त्यो इन्स्ट्रुमेन्ट क्लस्टर हेर्न मन लाग्यो त्यही अनुसारले हजुरले त्यसलाई कन्फिगर गर्न सक्नुहुन्छ। अर्को इनोभेटिभ टेक्नोलोजीको फिचरको कुरा गर्दाखेरि यसमा वायरलेस स्मार्टफोन चार्जिङ हजुरले पाउनुहुन्छ। अब त्यो वायर बोकेर हिँड्ने दिन गए है। त्यो बाहेक चाहिँ यसमा वायरलेस एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि हजुरले वायरलेसमै पाउनुहुन्छ। त्यो बाहेक अहिले काठमाडौँको हेर्नुभयो भने प्रदूषणको एयर क्वालिटी इन्डेक्स चाहिँ त्यति राम्रो छैन र त्यसलाई केही हदसम्म रिड्युस गर्नुभयो भने एयर प्युरिफायर यसभित्र जडिन्छ र गाडीको एयर क्वालिटी कति छ भनेर पनि हजुरले मजाले देख्न सक्नुहुन्छ। त्यो खालको फिचर्सले यो सुसज्जित छ। त्यो गाडीलाई चाहिँ हजुरले चार्ज गर्न सक्नुभयो। त्यसैले अब नेक्सन केथ्री ईभी युजरको कम्युनिटीमा कसैलाई समस्या पर्यो, केही पर्यो भने बाटोमै अर्को गाडीलाई मजाले कनेक्टर जोडेर चार्ज गर्ने क्यापेबिलिटी पनि यो गाडीमा छ। त्यस्तै भेहिकल टु लोड क्यापेबिलिटी पनि छ यो गाडीमा। त्यो भनेको हजुरले यो गाडीलाई as a power bank use गर्न सक्नुहुन्छ। कुनै पनि इलेक्ट्रोनिक ग्याजेट, कुनै पनि हजुरको क्याम्पिङ जाँदा होस् अथवा लङ रुट ट्राभल गर्दा होस्, यसलाई as a power bank use गरेर कुनै पनि इलेक्ट्रोनिक अप्लायन्सेस, ग्याजेट्सहरू चाहिँ हजुरले यसमा चार्ज गर्न सक्नुहुन्छ। मेनली अहिले ड्रोनहरूको जमाना छ, हजुरहरूले पनि धेरै युज गर्नुहुन्छ होला, कहीँ ब्याट्री सकिने भन्छ, के भन्छ, त्यसको लागि पनि यो एकदमै युजफुल छ। सबै ग्याजेटहरू चाहिँ हजुरले चार्ज गर्न सक्नुहुन्छ। अब कुरा गरौँ कम्फर्टको। कम्फर्टको कुरा गर्दाखेरि चाहिँ यसमा एउटा signature voice assisted panoramic sunroof दिएको छ, जसले चाहिँ हजुरलाई ड्राइभ गर्ने बेलामा राइट मुड सेट गर्नलाई चाहिँ एकदम हेल्प गर्ने भयो है। ओके, अगाडि चाहिँ ट्रङ्क छ 11 लिटर्सको, त्यसमा चाहिँ मजाले हजुरले आफ्नो सामानहरू मजाले राख्न पाउनुभयो। त्यसै गरी पछाडिको बुट स्पेसको कुरा गर्दा 350 लिटर्सको बुट स्पेस चाहिँ हजुरले यसमा पाउनुहुन्छ। गाडीमा हजुरले कुल ग्लभ बक्स पाउनुहुन्छ र फुल्ली अटोमेटिक क्लाइमेट कन्ट्रोल र रेयर एसी भेन्ट्स पनि हजुरले गाडीमा पाउनुहुन्छ। सिमिलरली यसमा 360 degree surround view camera system with blind spot monitoring त्यो फिचर पनि दिएको छ, जसले चाहिँ टर्निङ गर्दा होस्, टाइट स्पेसमा गाडी चलाउँदा होस्, एकदमै सजिलो हुन्छ। हजुरले 360 डिग्री भ्यू पनि पाउनुहुन्छ र साइड लाइट हजुरले बाल्नुभयो भने यता ब्लाइन्ड स्पट जहाँनिर देखिँदैन नि, धेरै एक्सिडेन्ट ब्लाइन्ड स्पटले गर्दा हुने गर्छ, त्यसलाई पनि यसले एकदमै रिड्युस गर्छ। यति भन्दै चाहिँ I like to end my short product brief. I think I give back the podium back to Nilamji.
Thank you.